तिम्रो हामीले चाहिँ चप्पल खियायौँ होला, तिम्रा चाहिँ जुत्ताहरू खिएलान् होइन, तिम्रा कोटमा पसिना लाग्लान्, जे तपाईँ भनिरहनु भएको छ, सिक न कति दुःख हुँदो रहेछ सडकमा तपाईँले त्यसो भन्दै गर्दा। तर कहीँनिर तपाईँलाई लाग्दैन घडाबाट पानी भरिन लागिसक्यो?
तपाईमाथि लागेको आरोप, तपाईँ कस्तो राम्रो मन्त्री भन्यो भने त तपाईँले उत्तरै दिन पाउनु भएन नि।
म राम्रो मन्त्री पनि होइन, मलाई राम्रो बन्नु पनि छैन।
राम्रो मन्त्री होइन र?
म राम्रो आफूले
तपाईँ राम्रो बन्नु छैन र?
मैले आफूले म राम्रो मन्त्री भनौँ।
तपाईँ आफै म राम्रो मन्त्री होइन भन्नुहुन्छ, किन त्यसो भने?
तपाईँ मेरो कार्य होइन, होइन।
यस्तै काण्डले हो कि के हो?
तर तपाईँ सम्झनुहोस् त, तत्कालीन नेकपाको सचिवालय जहाँ तपाईँ वरिष्ठ नेताहरू हुनुहुन्थ्यो 9 जना, तपाईँ जतापट्टि फर्किदियो जतापट्टि लाग्दियो त्यो बलियो खेमा बन्थ्यो। तर तपाईँ चाहिँ तर तपाईँ चाहिँ बाँदरको पुच्छर जस्तो लौरो न हतियारको भूमिकामा रहनुभयो।
म मात्रै होइन नि।
यदि आफू अनुकूल आफूले चाहेको गर्न सकिएन भनेदेखि तिमी मन्त्री हौ, तिमी छोडिदेऊ न त पद, किन कर्मचारी जस्तो हुन्छौ भन्नुभयो नि तपाईँले, छोडिदेऊ भन्नुभयो। 9-9 महिनासम्म सोचे जस्तो पर्फर्मेन्स दिन नसक्ने प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीमा रहिराख्न नैतिकताले दिन्छ त?
जस्तो नयाँ पिँढीलाई गणतन्त्रको मात्रै अनुभव छ, हाम्रै छोराछोरीलाई पनि भन्नुहोस् न, जो 60 सालमा जन्मिए होइन, 64 सालमा जन्मिए, अब त 20 वर्षको लक्क जवान भइसक्यो नि त। त्यसो हुँदाखेरि उनीहरूलाई यसको विगत कस्तो थियो भन्ने अज्ञानता छ।
रुको जरा, सबर करो।
तपाईँ राणाकालमा जन्मेको त होइन नि?
होइन।
103 वर्ष राणाकाल तपाईँले भोग्नुभयो र?
भोगेँ।
तर तपाईँलाई के थाहा छ, राणाकाल निरङ्कुश थियो, क्रूर थियो, त्यो त थाहा छ नि, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, इतिहास पढेका छौँ नि हामीले।
हो, हो।
पञ्चायत निरङ्कुश थियो, त्यो पनि थाहा छ।
एकदमै,
अहिलेको जेनेरेसनलाई हामी त्यति कमजोर आँक्न मिल्छ र सर? कि अहिलेको युवा जेनेरेसनले पञ्चायतकालको 30 वर्षको अवधि कस्तो थियो भनेर बुझ्या छैन होला र?
होइन, बुझेको छ।
कसरी अज्ञानता भयो त?
भाइ मजा आया।
संस्था बलियो बन्न नदिने र व्यक्ति बलियो बलवान बनाउने यो जुन जुक्ति हो, यो चाहिँ यो तरिकासँग यो खतरनाक छ र यो चिजसँग म सहमत अनि त्यो त मुलुकलाई अस्थिर राख्ने बेमानहरूले तयार गर्ने जुक्ति हो।
कसले गर्छ? तपाईँकै नेताहरू त नीति बेमान
होइन, होइन होला, कसैले गरे होला नि, तर पार्टीले गरेको छैन।
तपाईँको पार्टी सरकारमा छ, मुलुकमा अस्थिरता छ, मुलुकमा निराशा छ, मुलुकमा आज मानिसमा
यो सबै स्थिरता चाहिँ के केपीले ल्याइदिएको हो? यो सबै स्थिरता
पनि हो।
भाइ मजा आया।
हाम्रो भाग कति हो छलफल गरौँला न, छलफल गरौँला नि त। हामीले त भनेका हौँ त मुलुकमा बहुमत दिनुहोस्, राजनीतिक स्थिरताका निम्ति हामीले अघिल्लो निर्वाचन लडेका होइनौँ।
दिएको होइन तपाईँहरूलाई?
होइन, बहुमत सिङ्गल कहाँ हो, कहिले दिएको हो?
खानु किन?
अस्तिको निर्वाचनमा हामीले पायौँ। हिजोको फरकको कुरा हो, त्यो गठबन्धनको कुरा हो।
पार्टी एउटै बनायो होइन पछाडि?
अनि त्यो एउटा परिस्थिति थियो, अब त्यो चिज सकिसक्यो होइन।
तपाईँहरूका नराम्रा कुरा चाहिँ हामीले बिर्सिदिनु पर्ने
होइन।
म यति चाहिँ भन्छु,
तपाईँलाई नम्र निवेदन गरौँ, यति चाहिँ म पनि भन्न सक्छु कि तपाईँले गम्भीर अपराध गर्नुभयो भएन त्यो छानबिन समितिले बताउला, तर राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवड़ाबाट गल्ती चाहिँ भएको छ।
तपाईँहरू कहाँ अल्झिनु भएको छ भने तपाईँलाई सजिलो हुन्छ होला। कहाँ अल्झिनु भएको छ भने मान्छे केही काम पाएन भने कोही कोही मान्छे यस्तो हुन्छ अरे, दुईटा कमिला जुधाएर पनि मजा मानेर बस्छ। अहिले एमाले नेतृत्व
नुवाकोटमा गोरु जुधाउने त छँदैछ।
एमाले जन चाहिँ कता कता अहिले चाहिँ कमिला जुधाएर ताली ठोकिरहेको, तिघ्रा ठोकिरहेको जस्तो देखिन थाल्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
आज यो 8 वर्षले त रेणु दाहाल केही हो।
अब यो 8 वर्षको मात्रै होइन कि हजुर, सबभन्दा काली लाग्दो त एकदमै कष्टपूर्ण त अझ विगतको होइन एउटा भूमिगत राजनीतिमा छ नि त, हाम्रो काली लाग्दै छ नि त।
त्यो त गुस्सा भयो नि त।
व्यक्तिगत चाहिँ ऊहरू सबै त्यागेर एउटा होइन बलिदानीका लागि तयार भएर हिँडियो। 10 वर्ष अब भनौँ न पार्टीमा अब प्रवास अथवा रोल्पामा आएर प्रवासमा पनि भारतका गल्ली गल्लीमा सङ्गठन पार्टी निर्माणका लागि अब युद्ध यहाँ भएको थियो, सबै बन्दोबस्त व्यवस्थापन उतापट्टिबाट हुन्थ्यो, भूमिगत ढङ्गले ती चिजहरू सबै चिजहरू नजिकबाट एउटा भूमिका।
जो पात्र हुनुहुन्थ्यो त्यो पात्रमाथि आज कम्तीमा पनि औलो ठाडो गरेर यो प्रचण्डकी छोरी हो त्यस कारणले टिकट पाई, यो प्रचण्डको छोरी हो त्यो कारण मेयर भई, यो प्रचण्डको छोरी हो त्यो भएर यो भोलि राजनीतिमा आई भन्ने मुख बन्द गरिदिनु भयो भन्दैछु म।
हजुर।
तपाईँ चाहिँ मैले हिजो नै पुरै गरिसकेको, तपाईँहरूको जनयुद्ध त पोलेर खाइसक्नुभयो नि त।
कसरी जनयुद्ध कसरी पोलेर खाइसकेको हुन्छ?
त्यो योगदान त पोलेर खाइसक्नुभयो। बाले कालो टोपीले टाई नै पोलेर खानुभयो।
यो सबै परिवर्तन त्यही जनयुद्धकै चाहिँ जगबाट त खडा भएको हो। यो परिवर्तन सम्भव थियो? कसले गर्यो त नि यो परिवर्तन? यी सबै मुद्दाहरू कसका हुन् त नि?
यस्तै गर्नु जनयुद्ध होइन क्या, त्यो त नजाउँ न, त्यो त नजाउँ।
अनि सबै चिजहरू हजुर।
तपाईँहरूले त्यो जनयुद्धको कुरा गर्नुभयो भने मलाई कटक्क खान्छ होइन, तपाईँलाई पनि खान्छ भन्न नसक्या हो।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँहरू धेरै लुकाउनुहुन्न आजकल कि सब देखाउनुहुन्छ, धेर देखाउन बानी पर्नु भएको छ। कहिलेकाहीँ नेकपा एमाले मान्य गोकुल बास्कोटाज्यू, नेकपा एमाले सत्तारूढ दलहरूले तपाईँहरूले देखाउँदा देखाउँदै देखाउँदा देखाउँदै कहिलेकाहीँ धोती नै खुस्काउनुहुन्छ कि जस्तो लाग्ने कि।
त्यो दिन आयो भने म मात्रै जिम्मेवार हुन्न नि त, सबैले सोचौँ न।
त्यो दिन आएन त।
मैले के भन्छु
त्यो दिन त सुन्नुहोस् न, मिनबहादुर गुरुङले तपाईँलाई 50 60 70 करोड पर्ने जग्गा दिएर अर्को 20-30 करोडको घर ड्याङ्ग किर्तिपुरमा मिन भवन किर्तिपुर बनाइदिने हुनुभयो भनेपछि नेकपा एमालेको धोती खुस्किन अब बाँकी के रह्यो त?
हामीले 17-18 वर्ष अगाडि गणतन्त्र लिएर आयौँ। गणतन्त्र आफै संस्थागत हुने प्रक्रियामा छ र यो अझै पनि जोखिमबाट इम्युन भइसकेको छैन।
छैन, गाली खाइरहेछ,
गाली खाइरहेछ।
बाप को भेज, तेरे बस की बात नहीं।
तर समाज के भन्छ भने, हेर त हिजोसम्म मन्त्री भएको तपाईँलाई त संसदमा बन्दुक लिएर गएकोदेखि होइन धेरै कुरा लाग्थ्यो नि त। हिजोसम्म बडो चाहिँ मन्त्री भएर सांसद भएर अझ माओवादी युद्धकालमा त गाउँै तपाईँहरूसँग त्रस्त, पुलिस तपाईँहरूसँग त्रस्त, त्यस्तो मान्छे अहिले हाम्रो ढोकामा मह बोकेर आएको छ, छी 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 भन्छ नि त समाज।